माओवादीका अरू नेताका तुलनामा नेता कृष्णबहादुर महरा सबैभन्दा बढी अवसर पाउने भाग्यमानी नेताका रूपमा चिनिनुहुन्छ, किनकि शान्ति प्रक्रियापछि माओवादीले राजकीय पदमा अवसर पाउँदा उहाँ कहिल्यै पनि छुट्नु भएको छैन। महरा अहिलेसम्म 4 पटक उपप्रधानमन्त्री सहित 6 पटक मन्त्री र 4 पटक सांसद बन्नु भएको छ। विक्रम सम्वत 2048 सालमा जनमोर्चाबाट पहिलो पटक सांसद बन्नुभएका महरा पुनर्स्थापित संसद 2064 र 2070मा पनि सांसद बन्नुभएको थियो। 2074को प्रतिनिधि सभा निर्वाचनमा जितपछि महरा सभामुख पदमा निर्विरोध हुनुभएको छ। माओवादी शान्ति प्रक्रियामा आएपछि पार्टीका तर्फबाट उहाँले महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्दै आउनु भएको छ। अन्य पार्टीसँग वार्ता गर्न होस् वा पार्टीको आन्तरिक कलह मिलाउन होस्, उहाँले कुनै न कुनै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अवसरबाट कहिल्यै विमुख हुनु परेको छैन। कुनै पनि पदमा रहँदा कुशलतापूर्वक निर्णय लिन सक्ने उहाँको क्षमताले नै उहाँलाई अवसरहरू जुराएको माओवादी नेताहरू बताउँछन्।
प्रकारका पक्षहरू, सबै प्रकारका दलहरूलाई समन्वय गरेर लैजानका लागि उहाँले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि पार्टीले उहाँलाई सभामुखको लागि प्रस्तावित गरेको हो। संसदलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने पनि एउटा महत्त्वपूर्ण पाठ हो। यो पाठमा संसदलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नका लागि उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्नुहुन्छ भन्ने हिसाबले त्यो आवश्यकताले पनि चाहिँ अब यो चाहिँ चयन भएको कुरा हो।
पूर्व सभामुख ओनसरी घरती, नेता गिरिराजमणि पोखरेल लगायतका नेताले पनि सभामुख पदमा दावी गरिरहेका थिए। तर शक्तिशाली प्रतिनिधि सभाको सभामुख बन्ने अवसरमा महरालाई घरती र पोखरेलले उछिन्न सकेनन्। प्रधानमन्त्री केपी शर्मा ओलीले उपप्रधानमन्त्री कसैलाई पनि नबनाउने र शक्तिशाली मन्त्रालयमा पनि मन्त्रीहरू नियुक्त गरिसकेको अवस्थामा महरा अर्को गरिमामय पदमा पुग्नु भएको हो। माओवादीभित्र उहाँ बौद्धिक र शालीन नेताका रूपमा परिचित हुनुहुन्छ। हुन पनि महरा पूर्व सभामुख घरतीदेखि पूर्व मन्त्री वर्षमान पुन, अहिले उपराष्ट्रपति रहनुभएका नन्दबहादुर पुनसम्मका गुरु हुनुहुन्छ।
प्रचारमा पनि आउनु उहाँ रुचाउनुहुन्न। धेरै सङ्गठनभित्र पनि धेरै चाहिँ नि एकदम हुन्छ नि त्यो खुराफाती गर्ने त्यस्तो त्यस्तो कहिले गर्नुहुन्न उहाँ। उहाँ एकदम चाहिँ नि सबैले मान्ने व्यक्तित्वको रूपमा उहाँ पार्टीभित्र पनि हुनुहुन्छ, अन्तर पार्टीभित्र पनि हुनुहुन्छ, अन्य पार्टीका व्यक्तित्वहरूले पनि उहाँलाई चाहिँ स्वीकार गर्ने स्थिति छ र आज त्यसैको परिणामस्वरूप चाहिँ नि सभामुख जस्तो चाहिँ नि असाध्यै चाहिँ नि सम्मानजनक पदमा भनौँ, सम्माननीय पदमा उहाँ निर्विरोध निर्वाचित हुनु आफैमा चाहिँ नि महत्त्वपूर्ण विषय हो।
महरामाथि केही आरोपहरू पनि लाग्ने गरेको छ। तत्कालीन संसदमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल र काङ्ग्रेस नेता रामचन्द्र पौडेल प्रधानमन्त्रीको उम्मेद्वार बन्दा 50 जना सभासद आफ्नो पक्षमा पार्नका लागि महराले चीनसँग 50 करोड रुपैयाँ माग गरेको अडियो नै सार्वजनिक भएको थियो। यद्यपि उक्त अडियोबारे चिनिया राजदूतावास र माओवादीले खण्डन गरेका थिए। माओवादी शिविरमा भएको भनिएको 58 करोड रुपैयाँ भ्रष्टाचार र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बरामद गरिएको 33 किलो सुनकाण्डमा पनि महराको नाम जोडिने गरेको छ। त्यसो त अर्थतन्त्रबारे विज्ञता हासिल नगरेका महरा नै अर्थमन्त्री भएका बेला राष्ट्र बैङ्कले रोकेर राखेको 8 अर्ब रुपैयाँ लाभांश दूरसञ्चार सेवा प्रदायक एनसिएलले विदेश पुर्याएको थियो। यी सब आरोपका बावजुद उहाँलाई पार्टीले कुनै अवसरबाट वञ्चित गरेको छैन। त्यसैको पछिल्लो उदाहरण उहाँले सभामुख पद प्राप्त गर्नुभएको छ। जे होस्, समृद्धिको जग उठाउने बाचासहित गठित प्रतिनिधि सभाको सभामुख पदमा रहँदा महराले निष्पक्ष भएर काम गरे उहाँमाथि लागेका आरोप मिथ्या साबित हुनेछन्।